राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजावादी दल र संगठनहरू 15 जेठदेखि निर्णायक आन्दोलनमा छन्। तर उनीहरूलाई आन्दोलनकै बलमा गणतन्त्र अन्त्य गरेर राजतन्त्र पुनर्स्थापनाको सम्भावना देखिएको छैन। त्यसैले उनीहरूले अहिले नवीन समझदारीको अवधारणा अघि सारेका छन्। यसले संकेत गर्छ कि अब उनीहरूको रणनीति सशक्त आन्दोलनभन्दा बढी राजनैतिक सहमतिको खोजीमा केन्द्रित छ। यस अवधारणाको सार के हो भने देशका प्रमुख राजनैतिक शक्तिहरूसँग सहमति गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै किसिमको राजकीय स्थान दिनु हो, जसको आधारमा भविष्यमा राजसंस्थाको पुनर्स्थापनातर्फ जाने वातावरण निर्माण गर्न सकियोस्। राजतन्त्र समर्थकहरूले यो नयाँ सूत्रको आधार देशको अघिल्लो राजनैतिक इतिहासमा देखिएका क्रमिक परिवर्तनहरूलाई मानेका छन्। उनीहरूको तर्क छ, विक्रमसम्म 2007, 2046 र 2062-63 का परिवर्तनहरू एकैचोटिको निर्णायक क्षणबाट नभएर क्रमिक घटनाक्रम र सम्झौताहरूको श्रृङ्खलाबाट आएका थिए। त्यसैले आजको राजनैतिक द्विविधा र अस्थिरताभित्र राजसंस्थाका लागि आलंकारिक भूमिकाको सहमति जुटाउन सकियो भने कालान्तरमा त्यही आधारबाट पूर्ण रूपमा सक्रिय राजतन्त्र फर्काउन सकिन्छ भन्ने उनीहरूको विश्वास हो। उनीहरूको योजना अनुसार यसरी ज्ञानेन्द्र शाहले प्रतीकात्मक भूमिकाबाट सुरुवात गरेर बिस्तारै शक्तिशाली हुँदै जानेछन्। तर पछिल्ला घटनाक्रमले राजावादीहरूको उक्त योजना असफलताप्रति झुकिएको देखिएको छ। नवीन समझदारीको आशमा रहेका उनीहरूले जुन प्रमुख राजनैतिक शक्तिहरू, जसमा काङ्ग्रेस र एमाले प्रमुख छन्, को समर्थकको अपेक्षा गरेका थिए, ती शक्ति त्यतातिर झुक्ने कुनै लक्षण देखिएको छैन। उल्टै राजावादी प्रदर्शनको प्रतिक्रिया स्वरूप काङ्ग्रेस र एमाले दुवैले संविधान, गणतन्त्र र लोकतन्त्रको पक्षमा स्पष्ट र आक्रामक अभिव्यक्ति दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 19 जेठको पदाधिकारी बैठकमा राजावादीहरू गम्भीर योजना बनाएर अघि बढेका कारण आफूहरू पनि सचेत र सक्रिय हुनुपर्ने बताएका छन्। एमाले पनि 15 जेठमै गणतन्त्रको पक्षमा सडक प्रदर्शन गरेर आफ्नो राजनैतिक धारणा प्रष्ट पारेको छ। राजावादीहरूको मूल रणनीति काङ्ग्रेस र एमाले भित्र रहेका राजसंस्था र हिन्दू राष्ट्रका समर्थक धाराहरूलाई परिचालित गर्दै दुई ठूला पार्टीहरूलाई दबावमा पार्ने थियो। उनीहरूको अनुमान थियो कि राजसंस्थाको पक्षमा जनसाधारणको आन्दोलनलाई केही उचाइ दिन सकियो भने यी पार्टीहरू भित्रैबाट विभाजनको वातावरण तयार हुनेछ र नेताहरू नवीन समझदारीतर्फ लचिलो हुनेछन्। तर प्रदर्शनले अपेक्षित संख्यात्मक प्रभाव र सामाजिक दबाव सिर्जना गर्न सकेन। आन्दोलन कमजोर हुँदै गएपछि उनीहरूलाई केन्द्रीकृत आन्दोलनको मोडालिटी परिमार्जन गर्दै विकेन्द्रित र सानो कार्यक्रमतर्फ मोडिन बाध्य बनायो। यसबीच आन्दोलनको आन्तरिक संरचना पनि दुई विधामा फसेको देखिएको छ। राजसंस्थाको पक्षमा दुई धार छन्। पहिलो, निर्मल निवासमा नजिक रहेका रेडिकल राजावादीहरू, जसले बल प्रयोग वा सेनाको सहयोगबाट व्यवस्था फेरिने कल्पना गर्छन्। दोस्रो, राजनैतिक प्रतिस्पर्धा र सहमति मार्फत राजसंस्था फर्काउने रणनीतिमा लागेका दलहरू, विशेषतः राप्रपा, जसले संसदीय चुनावमा सफलताका आधारमा राजसंस्थालाई पुनः स्थापना गर्ने चाहना राख्छन्। यी दुई धारबीच रणनीतिक असमझदारी पनि आन्दोलनको प्रभावकारितामा बाधक बन्न पुगेको छ। पूर्व राजा ज्ञानेन्द्रले समेत शक्ति प्रयोगका माध्यमबाट गद्दीमा फर्कन सकिने अवस्था नभएको राम्रोसँग बुझेका छन्। 2062-63को आन्दोलनका क्रममा तत्कालीन प्रधान सेनापति प्यारजङ थापा र रुक्माङ्गद कटवाल जस्ता व्यक्तिहरूले गणतन्त्रको पक्षमा खुलेर उभिन नचाहे पनि सैन्य कुको बाटो अपनाएनन्। अहिलेको अवस्था झनै फरक छ। सेनाको आन्तरिक संरचना गणतन्त्रमा अभ्यस्त हुने अवस्थाले समेत सैन्य सहयोगबाट दरबार फर्काउने कल्पना अब अप्रासंगिक भइसकेको छ। यस अवस्थामा राजसंस्थाको पक्षमा रहेका शक्तिहरूका लागि एउटै मार्ग बाँकी रहन्छ, प्रतिस्पर्धा। निर्वाचन मार्फत जनतामाझ आफूलाई प्रस्तुत गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र स्वयं प्रधानमन्त्री वा पुनः राजा बन्ने सम्भावना समेत रहन्छ, यदि जनताले त्यो समर्थन गरे भने। तर यस्तो सम्भावनाका लागि आन्दोलन मार्फत प्रभाव जमाउने भन्दा ठोस नीति, कार्यक्रम र समावेशी नेतृत्व आवश्यक हुन्छ। अहिलेको आन्दोलनले त्यो क्षमता प्रस्तुत गर्न सकेको छैन। यसैले निर्णायक आन्दोलनको रूपमा सुरु गरिएको यो कार्यक्रम अब फेस सेभिङ स्वरूपमा केही समय कायम त रहला, तर त्यसले मूल उद्देश्य अर्थात् नवीन समझदारी निर्माणको वातावरण सिर्जना गर्न नसक्ने स्पष्ट भइसकेको छ। अहिलेको राजनैतिक यथार्थमा राजसंस्था पुनर्स्थापनाको मार्ग सिधा छैन र त्यो मार्ग केवल जनतामाझ लोकप्रियताको आधारमा निर्वाचित प्रतिनिधिहरू मार्फत मात्र खोलिन सक्छ।